राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
श्रमिक दिवसको अवसरमा प्रदेश सांसद शर्मा र नगर प्रमुख केसीद्वारा शुभकामना व्यक्त। भालुवाङ प्रहरी निरीक्षक सारूले गरे सडकबाट बुवाको उद्धार। प्रदेश नम्बर 5 का दुईजनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको संख्या 59 पुग्यो र रोल्पा बम काण्डका मृतक बालबालिका परिवारलाई राहत दिन सिफारिस गरिने। लकडाउन खोक्लो बनाउन विधान व्यवस्थापन समितिको सरकारलाई निर्देशन। प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य रेवती रमण शर्माले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिएका छन्। सांसद शर्माले अहिलेको कोरोना महामारी विरुद्धको लडाईँमा साझा संकल्पको आवश्यकता रहेको उल्लेख गर्दै मजदुर दिवसको अवसरमा सम्पूर्ण मजदुर वर्गमा शुभकामना व्यक्त गर्नुभएको छ। अहिले श्रमिकको रोजगारी, आय र सामाजिक सुरक्षा सुनिश्चितता प्राथमिकतामा राखिएको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 तारिकको दिन विश्वमा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा मनाइने पर्व हो। यस दिन विश्वका 80 भन्दा बढी राष्ट्रहरूमा आधिकारिक रूपमा सार्वजनिक बिदा हुन्छ भने कतिपय राष्ट्रहरूमा सामान्य रूपमा मनाइन्छ। विश्वका धेरै राष्ट्रहरूमा यही दिनलाई आधिकारिक मजदुर दिवसको रूपमा मनाइन्छ भने केही राष्ट्रहरूमा यस दिन वसन्त ऋतुको पर्व मे दिवसको रूपमा मनाइन्छ। यसैबीच लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण श्रमजीवीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। शुक्रबार नगर प्रमुख केसीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै श्रम शक्तिको विकासबाट नै समृद्ध नगरको निर्माण सम्भव छ। श्रम शक्तिको सम्मानको वातावरण बनाएर अघि बढ्न हामी दृढ संकल्पित रहेको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। अहिले विश्वलाई कोरोना भाइरसले आक्रान्त बनाएको छ। नेपाल सरकारले कोरोना भाइरस रोकथामका लागि देश पुरै लकडाउन गरेको छ। अति आवश्यक काम बाहेक कसैलाई पनि बाहिर निस्किन दिएको छैन। साथीभाइ, इष्टमित्र, भेटघाट, भेला तथा कुनै पनि कार्यक्रम गर्न बन्देज लगाएको छ। अहिले आम नागरिकलाई सरकारले घरभित्र सुरक्षित तरिकाले बस्न भनेको छ। तर सडक पेटीमा बस्ने मानसिक सन्तुलन गुमाएका बेसहारा नागरिकको सुरक्षामा भने सरकारले ध्यान दिएको छैन। मानौ कि उनीहरू मानव नै होइन जस्तो। तर सुरक्षामा खटिने दाङका एक प्रहरी निरीक्षकले भने आफै बेसहारा सहयोग्यापेक्ष बुवालाई उद्धार गरी दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको नीलसागर सेवा आश्रममा ल्याइदिएका छन्। इलाका प्रहरी कार्यालय भालुबागमा कार्यरत प्रहरी निरीक्षक गंगा बहादुर सारूले राप्ती गाउँपालिका वडा नम्बर 4 मझिनीगढमा बेवारिसे अवस्थामा फेला परेका भीष्म राउत नाम बताउने वर्ष 58 का लमही नगरपालिका 3 कौडिया घर बताउने बेसहारा सहयोगापेक्षे बुवालाई प्रहरी निरीक्षक सारूले बिहिबार राति 10:05 बजेको समयमा उद्धार गरी नीलसागर सेवाश्रम पिपरीमा ल्याइदिएका हुन्। आश्रममा ल्याइएका बुवाको स्वास्थ्य चेक जाँच गरी रातिमा आश्रममा राखिएको आश्रमका अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। प्रदेश नम्बर 5 मा पनि कोरोना संक्रमित फेला परेका छन्। प्रदेशका रूपन्देही र बाँकेमा एकैपटक दुईजनामा कोरोना संक्रमणको पुष्टि भएको हो। PCR प्रविधिबाट परीक्षण गर्दा रूपन्देहीका 25 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। उनी भारत हुँदै नेपाल आएका हुन्। अर्का एक नेपालगञ्ज बाँके निवासी 60 वर्षका पुरुष हुन्। उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दुईजना थपिएसँगै संक्रमितको संख्या 59 पुगेको छ। बाँकेमा एकजनामा कोरोना भाइरस अर्थात् कोभिड-19 पुष्टि भएपछि उच्च सतर्कता अपनाइएको छ। शुक्रबार बाँकेमा 60 वर्षीय पुरुषमा कोरोना भएको पुष्टि भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले नेपालगञ्जमा रहेका मस्जिदहरू सिल गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ।
कम्युनिस्ट नामको सरकार हुँदा पनि वास्तविक मजदुरहरूले अधिकार नपाएको र अहिले विश्व महामारीको बेला पनि मजदुरहरूको अवस्था भयावह रहेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका छन्। राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल ट्रेड युनियन महासंघ अन्टुक दाङले भिडियो मार्फत 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस कार्यक्रममा बोल्ने वक्ताहरूले उक्त कुरामा जोड दिएका हुन्। उक्त संगठनका जिल्ला अध्यक्ष हरि थापाको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी मसाल दाङ जिल्ला अध्यक्ष भरत भण्डारी रहनु भएको थियो। उहाँले कार्यक्रममा आफ्ना विचार राख्दै पुँजीवादी व्यवस्थामा वास्तविक मजदुरहरूको हित हुँदैन, अहिलेको कोरोना भाइरसको विश्व महामारीमा पनि त्यो देखिएकोले मजदुरको हित र अधिकारको लागि नाजायजवादी क्रान्तिको जरुरी रहेको कुरा बताउनु भयो। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष गणेश आचार्य, अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय सदस्य रामबहादुर घरती, अखिल नेपाल शिक्षक संघका केन्द्रीय सदस्य कपिल देव खनाल, अखिल नेपाल युवक संघका जिल्ला सदस्य डोरबहादुर केसी, अखिल नेपाल राष्ट्रिय उद्योग वाणिज्य संघका जिल्ला कोषाध्यक्ष हरि खरेल लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण जिल्ला सचिव तुलसीराम पन्थीले गर्नुभएको थियो। प्रदेश नम्बर 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले रोल्पामा बिहिबार बम विस्फोटनमा परी 4 बालिकाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। मुख्यमन्त्री पोखरेलले विस्फोटनमा परेका बालबालिका परिवारलाई राहत दिन प्रदेश सरकारले संघीय सरकारलाई सिफारस गर्ने पनि बताएका छन्। त्रिवेणी गाउँपालिका 7 गैरी गाउँको वनमा बाख्रा चराएर घर फर्किँदै गर्दा विस्फोटनमा परी 5 वर्षीय विजय खत्री, 11 वर्षीय विमला खत्री, 13 वर्षीय गौरव नेपाली र 14 वर्षीय नोखीराम डाँगीको घटनास्थलमै मृत्यु भएको थियो। मुख्यमन्त्री पोखरेलले सशस्त्र द्वन्द्वका कारण बेला बखत यस्ता दुर्घटना हुने गरेको जनाउँदै कुनै शंकास्पद वस्तु देखिएमा नचलाउन र शंकास्पद ठाउँका बारेमा सुरक्षा निकायलाई जानकारी दिन आग्रह गरेका छन्। यसैबीच बम विस्फोटको घटनाबारे जानकारी लिन र मृतक बालबालिकाका परिवारलाई संवेदना दिन प्रदेश 5 सरकारका आन्तरिक मामला तथा कानून मन्त्री कुलप्रसाद केसी घटनास्थल पुगेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी निवासी सुनिता गुरुङले आफ्नो 21औं जन्मदिन फरक तरिकाले मनाएकी छिन्। स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोका सल्लाहकार नीलसागर सेवा आश्रम दाङका अभिभावक शुभचिन्तक परोपकारी मनका धनी अत्यन्तै सरल मृदुभाषी सामाजिक व्यक्तित्व लुमबहादुर गुरुङ, काका जगतबहादुर गुरुङ, वडा नम्बर 8 का वडा सदस्य एवं राप्ती गाउँपालिकाका सदस्य विष्णु गुरुङकी छोरी सुनिताले बिहिबार राति गाउँपालिका 8 पिपिरीमा रहेको नीलसागर सेवा आश्रमलाई खाद्य सामग्री दिएर आफ्नो जन्मदिन मनाएकी हुन्। विश्वव्यापी रूपमा महामारीले फैलिएको कोरोना भाइरस कोभिड-19 र लकडाउनले आश्रमलाई समस्या बनाएको भन्दै दाङ जिल्लालाई सडक आश्रित सहयोगापेक्षी मानवरहित बनाउने ऐतिहासिक महाअभियानका सेवा आश्रमका लागि 2 बोरा चामल, दाल, आलु, तरकारी, तेल प्रदान गरेकी हुन्। विधानसभाको विधायन व्यवस्थापन समितिले विपदको समयमा जनआस्था आर्जन हुने गरी काम गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा उपचारका विषयमा 33 बुँदे निर्देशन दिँदै समितिले पारदर्शी ढंगले काम गरी जनआस्था आर्जन गर्न निर्देशन दिएको हो। जनविश्वासलाई मध्यनजर गर्दै कुनै पनि काम पारदर्शी तौरले सञ्चालन गरी यस विपत्तिको समयमा जनआस्था आर्जन गर्ने समितिको निर्देशनमा भनिएको छ। कोरोना महामारी रोकथामका लागि सरकारले गरेको औषधि खरिद लगायतका निर्णय विवादास्पद भएका बेला समितिले यस्तो निर्देशन दिएको हो।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
श्रमिक दिवसको अवसरमा प्रदेश सांसद शर्मा र नगर प्रमुख केसीद्वारा शुभकामना व्यक्त। भालुवाङ प्रहरी निरीक्षक सारूले गरे सडकबाट बुवाको उद्धार। प्रदेश नम्बर 5 का 2 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको संख्या 59 पुग्यो र रोल्पा बम काण्डका मृतक बालबालिका परिवारलाई राहत दिन सिफारस गरिने।
लकडाउन खोक्लो बनाउन विधान व्यवस्थापन समितिको सरकारलाई निर्देशन।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।